नमस्कार साथीहरू, स्वागत छ डिजिटल दीपक युट्युब च्यानलमा। आजको भिडियोमा हामी युट्युबमा ह्यासट्याग लेख्ने सही तरिका सिक्नेछौँ, जसले तपाईँको भिडियोको रिच बढाउन मद्दत गर्छ। भिडियो हेरेपछि लाइक, सब्सक्राइब र बेल आइकन थिच्न नबिर्सिनुहोला। Without further delay, let's get started. What are YouTube hashtag? YouTube hashtag भनेको चाहिँ एउटा शब्द हो, जसको शब्दको अगाडि ह्यास सिम्बल लागेको हुन्छ र यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि हाम्रो युट्युबमा भएको भिडियोलाई क्याटेगोराइज गर्न र खोज्न मद्दत गर्छ। इक्जाम्पलको लागि यो मेरो टपिक रहेको छ युट्युबको भिडियो एडिटिङ टिप्स। हामीले ह्यासट्याग लाउनु पर्यो भने hash video editing, hash editing tips यसरी नै हामीले लगाउन सकिन्छ। र अर्को रहेको छ हाम्रो where to add hashtag. Hashtag कता कता राख्ने त नि भन्ने विषयमा आउँछ। ह्यासट्याग चाहिँ हामीले दुईटा प्लेसमा राख्नेछौँ। एउटा टाइटलमा चाहिँ हामीले बेसिकल्ली दुईवटा अथवा तिनवटा ह्यासट्याग लगाउँछौँ र अर्को भनेको डिस्क्रिप्सनमा। जस्तै तपाईँले डिस्क्रिप्सनमा तपाईँको भिडियो के हो भनेर लेख्नुहुन्छ र त्यसपछि फेरि ह्यासट्याग लगाइदिनुहुन्छ। For example editing tips, hashtag content creation, यसरी तपाईँले ह्यासट्याग लगाउन सक्नुहुन्छ टाइटल र डिस्क्रिप्सनमा। र यसमा मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँले यदि डिस्क्रिप्सनमा ह्यासट्याग लेख्दै हुनुहुन्छ भने युट्युबले क्याटेगोराइज गर्नको लागि तिनवटा ह्यासट्याग चाहिँ माथि हाम्रो टाइटलमा लगेर राखिदिनेछ। र नेक्स्ट थिङ भनेको चाहिँ हामीले best practice for YouTube hashtag के के गर्न सकिन्छ त बेस्ट प्र्याक्टिस भनेको चाहिँ follow this simple step to maximum impact. एउटा भनेको चाहिँ हामीले युज रिलेभेन्ट ह्यासट्याग, जस्तै तपाईँको भिडियोसँग मिल्ने ह्यासट्याग मात्र प्रयोग गर्नुहोस्। अर्को भनेको चाहिँ धेरै ह्यासट्याग चाहिँ युज नगर्नुहोस्, किनभने धेरै ह्यासट्याग प्रयोग गर्दा इन्गेजमेन्ट कम हुन सक्छ कहिलेकाहीँ। र अर्को भनेको चाहिँ mix broad and specific hashtags. इक्जाम्पलको लागि जेनरल भनेको चाहिँ ह्यासट्याग युट्युब टिप्स भयो र स्पेसिफिक भनेको चाहिँ how to grow on YouTube. यसरी तपाईँले जेनरल र स्पेसिफिक ह्यासट्याग लगाउन सक्नुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ ट्रेन्डिङ के छ ह्यासट्याग्सको, युट्युबमा तपाईँले तपाईँको आफ्नो निस के हो त्यो अनुसार सर्च गर्नु र युट्युबले ह्यासट्यागहरू आफै दिएको हुन्छ। र अर्को रहेको छ हाम्रो what to avoid. के एभोइड गर्ने त नि ह्यासट्याग युज गर्ने बेलामा हामीले चाहिँ के एभोइड गर्न पर्छ भन्दाखेरि गलत ह्यासट्याग राखेमा युट्युबले स्ट्राइक पनि दिन सक्छ। र अर्को भनेको चाहिँ ह्यासट्याग लेखेपछि बिचमा स्पेस चाहिँ नदिनु होला। UYOU space T space दियो भने युट्युबले यो चाहिँ ह्यासट्यागको रूपमा लिँदैन। के गर्नु पर्यो भन्दा ह्यास लेखिसकेपछि कुनै पनि स्पेस नदिकन तपाईँहरूले लेख्न सक्नुहुनेछ। र हाम्रो कल टु एक्सनमा के हुन्छ भन्दाखेरि म तपाईँलाई मेरो युट्युब च्यानलमा कसरी ह्यासट्याग राख्छु भनेर देखाउन गइरहेको छु। जस्तै मेरो केसमा के छ भन्दाखेरि motion tracking in CapCut easy tutorial भनेर मेरो हेडलाइन भयो र मैले तिनवटा ह्यासट्याग युज गरेको छु, क्यापकट, मोसन ट्र्याकिङ र भिडियो एडिटिङ। र अर्को चाहिँ मैले के हाल्छु भन्दाखेरि टाइटलमा मेरो भिडियोको चाहिँ के हो भन्दाखेरि मोसन ट्र्याकिङ लर्न गर्न सक्नुहुन्छ भनेर लेखेको छु। र यति डिस्क्रिप्सन अलि धेरै लेख्नु होला। यति लेखिसकेपछि मैले तपाईँको फेरि ह्यासट्याग दिन्छु, अलि धेरै 7-8वटा ह्यासट्याग दिएको हुन्छु, जस्तै तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र तपाईँलाई म मेरो युट्युबको ड्यासबोर्डमा पनि देखाउनेछु। देख्नुहुनेछ मैले टाइटलमा चाहिँ 3वटा राखेको छु र डिस्क्रिप्सनमा चाहिँ अलिक बेसी नै राखेको छु। र यसरी तपाईँले यहाँ टाइटलमा र डिस्क्रिप्सनमा मिलाएर तपाईँले आफ्नो कुन निसको भिडियो बनाउँदै हुनुहुन्छ त्यसरी नै तपाईँले ह्यासट्याग राख्न सक्नुहुन्छ। र कुनै प्रश्न भए कमेन्टमा लेख्नुहोस् र thank you for this lesson.